Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ यता यता लानु यसरी लाग्यो एकछिन। अनि अहिले चाहिँ हाम्रो कति बज्यो? टक्क लाएर 1 बजेर 3 मिनट गयो। बाहिर मजाले घाम लागिरहेको छ। त्यसपछि गर्मी छ, पोखरा नि हिजो आज त गर्मी छ त नि। अनि त्यसपछि अहिले चाहिँ यो खानासाना खाएर टक्क फ्रेस भएर रेडी भइसक्यो। अहिले त अब ट्रान्जेक्सन नदेखाऊँ भन्दा धेरै देखाउनु थाल्यो भने फेरि अब कपी हुनसक्छ, त्यही भएर अलिक डर नै छ कि फेरि अब। अनि त्यही त अहिले चाहिँ अनि टक्क कपडा सपडा लगाएर रेडी भएर चाहिँ हामी जान लागेको छौँ भन्ज्याङ भिलेज। म, दाइ, दिदी सबैजना भएर, विनोद सबैजना भएर चाहिँ सबैजना रेडी भइसक्नु। मलाई नै कुरेर बस्नु भएको छ। दाइ पनि। ए चम्लो दिदी ढिलो भयो। दिदी चम्लो त रिसाउनु भएर जाउँ जाउँ। को हो के ढिलो गर्ने, छिटो आइज न भने। अलिकति ढिलो भयो भने अब के गर्नु नि भने कि। अत्ता दिदी हाँस्दा हाँस्दै यो के हो, यो रुलमै पर्छ र के के हो? पनि हाल्दिनँ। ल सामान चाहिँ डिक्कीमा राख्यौँ क्यारे अब। ल ल बसौँ न त, आउनु। म यो बिचमा
म होला नि अब।
के छता बसौँ त म? के के गरौँ कि पछाडि डिक्कीमा बसौँ? हँ? डिक्कीमा?
अनि तपाईँले
त्यही भएर त चाँडै आएको नि यो।
साँच्ची एक वचन पछाडि आइज भन्नुभयो।
ओहो। ल अब हामी सर्लक्क लगाएर चाहिँ निस्किन्छौँ क्यारे है। ल दिनुहोस् दिनुहोस्, यसरी बोकेर बस्छु नि बरु है। ल हँ?
कस्तो सुहाएको है।
है। हामी चाहिँ भर्खरै आइपुग्यौँ। अब दिदीहरूले चाहिँ मलाई यो झोला बोकाइदिनु भयो। सामान बोक्छु बरु झोलै बोकाउनु पर्ने त थिएन होला है। के के हो?
कस्तो राम्रो देख्यो।
हो र सासु दिदी यामी त कुदासाई पानी पर्छ क्या आज त यार। हेर्नु न एउटा समात।
एउटा समात होला। आनन्दै हिँड्छ यार।
हँ?
मेरो एउटा समात्दै भनेको।
ए।
किन दाइहरूलाई चप्पल
त्यति साह्रो पेच पनि गरेर नि भन्नु पर्दैन हो। छ्या ऊ त्यहाँ बस्ने होला है,
त्यहाँ खिच्ने
त्यहाँभन्दा माथिपट्टि के हो त? कस्तो आनन्द छ हेर्नु न।
यहाँबाट
ब्याग बोकाइदिएको त चाल पनि यस्तो भएको त खुट्टा नि यस्तो यस्तो छड्किरहेको क्रस भएको। आज हाम्रो यो लिटल कलेक्सनको चाहिँ फोटोसुट थियो नि, त्यही भएर चाहिँ अब दिदीहरू रेडी भइसक्नु भयो। अब कान्छा जा त।
मेरो समातिदिन्छु ल त।
हामी यसो एक दुईवटा सर्ट हान्दै गरौँ न त माथिबाट। के के हो?
कानको झुम्का पनि लिएर आइज है।
लाएर आयो हुन्छ।
सन्जुको ब्यागमा छ बक्स।
त्यो रुमाल घाँटीमा झुन्डाएर।
यहाँबाट चाहिँ राम्रो आउँछ जस्तो लाग्यो नि त। कस्तो दामी देखेको क्लाउड। ल पानी चाहिँ नपर्दै हुन्थ्यो, आकाश त कालो भइसक्यो। पर्नु त पर्दैन होला है दिजु। के के हो दादा? आउनु त एकछिन यसो फोटोसोटो खिचौँ।
दाइ र मऱ्यो नि।
दाइ घाममा छ नआउनु।
अरे
खिच। कसरी हो खास खिच्ने? त्यहाँबाट हो नि त, यता तल खिच्ने।
हेर्नु एकचोटि कसरी कसरी राम्रो आउँछ। खै फोन ल्याउनु न त। कस्तो मिठो हावा आएको यार। Thank you यार। के छ, ठिक छौ यार? ल है यहीँबाट चाहिँ गर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ, किनकि यता यो पनि राम्रो देखेँ नि त। हजुर, grab my bag. Which is my bag? This one?
चल्छ नहोला।
स्याहार लाग्छ। खै ए त्यो सल त खै कस्तो दिदी, कसरी लाउने अरे त्यो सल? लगाइदिनु त एकचोटि। है खोलिहालेँ फेरि।
आजकल कस्तो चलेको यो।
के दिदी?
यस्तो सल के लाउने, केटाहरूले लाउने नि क्या चलेको कि। अझै हेर्नु चस्मा लाउने घरलाई।
देखाउनु पर्यो नि यता क्याल्भिन केन भनेर।
ए क्याल्भिन केन गयो त। उयो कस्तो राम्रो फुल फुलेको हेर्नु न, यो कस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलरको के हेर्नु न, यसमा अर्कै छ, यसमा अर्कै, यसमा अर्कै, अलिअलि कस्तो छ खालको छ, कस्तो दामी देखेको यार। त्यही त। अनि त्यसपछि हामी चाहिँ माथि बस्नु लाग्यौँ। ल जाऊँ आउनु। जुत्ता अलिकति यसो गरेर चाहिँ यस्तो गरेर यसरी खोल्नुपर्छ फेरि। होइन खैसो भन्दा चाहिँ ल। हेर्नु न कस्तो दामी देखेको भ्यू पनि। यो जस्ता फेरि घाम लाग्यो भने तात्छ कि भन्ने के हो, तात्तिन्न तर हावा चल्छ होला यहाँ टपमा त। ल हेर्नु तलको भ्यू आनन्दको। लालीगुराँसको बुटहरू पनि छ कि, यो लालीगुराँसको, उ त्यो लालीगुराँसको बुट बिरुवाहरू।
बोटहरू।
मैले के भनेर?
बुट भनिस् तैँले।
बुट भनिस् के?
बोट।
अँ।
Like you know what, इङ्ग्लिसमा भन्छ भनेको त्यो आएन कि शब्दै। अघिसम्म मजाले घाम लागिरहेको थियो, अहिले त पानी पर्न सुरु भइहाल्यो नि। अब त्यस्तो खासै ठुलो त परेको छैन, अलिअलि परेको क्या अरे, पर्छ होला है। यस्तो भइसक्यो वेदर त कालो न कालो। अनि मजाले बसिरहेको त नि। यता हाम्रो ड्रिङ्कहरू लिँदै, यता पिज्जा आइसी, यता दिदी के दिदी
अब मिलाएर बुझ के हो।
मिन्ट लेमनेड के?
भन्नु न, मिन्ट लेमनेड, विनोद के अरे
भर्जिन मोजिटो।
भर्जिन मोजितो, अनि मैले चाहिँ फिस्टेल मोजितो मगाएको छु के अरे। अनि यता दाइले चाहिँ चिसो के खानु भयो दाइले?
खाना है अरू।
दाइले चाहिँ बाह्रसिंह जुस खानु भयो, अहिले लन्च भएको नयाँ। अनि त्यही त अब मेरो चाहिँ आएन फेरि, अब एकछिन कुर्दैछु क्या अरे।
लन्च भएको
अब त्यो गरेर चाहिँ गर्नु पर्ला। पानी नै परे पनि फोटो सेक्सन चाहिँ यता माथि फेरि चलिरहेको हेर्नु न। हँ? त्यस्तो खासै परेन पर्न त पानी अलिअलि हो।
के भन्छ होला मान्छेहरू।
ल यस्तो छ। अलि नजिकै अब चिसो चिसो छ क्या अरे, अङ्गालोमै आउने र? हँ? यतै आउने र? फिस्टेल मोजितो होइन?
हजुर सर।
छाताबाट आएर ड्रिङ्कलाई नि टक्क है।
पानी सेभ गरेको, पानी पर्छ भनेर ल।
Thank you. कस्तो दामी देखेको यार। ओहो, खस्यो क्या निम्बु, के गर्नु त्यसलाई?
यता यहाँ सिउड्यौँ।
ए मेरो हाल्न मेरो सकिन लाग्यो।
मिठो हुँदो रहेछ त्यो, के अरे यो के भन्छ यसलाई, यसको पुदिनाको स्वाद आयो कि यसको। यसले चाहिँ जस के भने पेट सफा गर्छ होइन, त्यहाँ टोइलेट राम्रै बसिन्छ मान्छे।
सधैँ बसिरहेको हुन्छ।
यता फेरि हेर्नु न बिचरा, त्यो नानीले के पिराले पिराले।
कता लिने फोटो नि त।
यो ठिकै छ, अब मुख यस्तो चढाउने नि त, ठ्याक्कै सेप मिलाएर कि। खाजा खाएर अब चाहिँ हामी निस्किन लाग्छौँ।
कोका खै
त्यसपछि अहिले यहाँ के अरे मकटेल भन्दाखेरि ककटेल परेको छ मेरो मुखमा चाहिँ। एकछिन रिनी नै भएर बसेँ त्यहाँ, उमेश पनि पाएन त नि, खाइहालेँ। अब के गर्नु, पछि पो टेस्ट त थाहा भएको थियो अलिअलि त, पछि यो त ककटेल हो त।
मगाउने मान्छे तैँ त हो नि।
के थाहा त नि, म त पेट सफा गर्छु दिदी, पेट कुन चाहिँले पेट सफा गर्छ मगाउनु यसले गर्छ।
अनि मकटेल खानिस् कि ककटेल भन्दा ककटेल भन्छ।
डाइरेक्ट ककटेल भनेको के?
मैले ककटेल भनेको थिएँ,
अँ।
अँ
म त फ्रुट्स ककटेल भने नि त फेरि।
कताको फ्रुट्स ककटेल हुन्छ
त्यस्तो
कहाँबाट कलर
र?
हुँदैन,
फ्रुट्स आयो?
मकटेल हो।
हाम्रो घरतिर त दिन्थ्यो त त्यहाँ तलपट्टि त्यो दाइले है, 80 रुपियाँ कप दिन्थ्यो त।
त्यो चाहिँ मकटेल हो कि फेरि।
ककटेल फ्रेस जुसको जुसकै हल्का चिनीहरू ग्राब गरेर होइन। त्यही त अब चाहिँ हामी निस्किँदैछौँ त।
म आएन हिँडेको।
हामी चाहिँ अहिले एकछिन भाटभटेनी आएको छौँ। त्यसपछि यहाँ दिदीहरूले खै के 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 किन्ने हुनुहुन्छ। यहाँ बाटा अरे त नि, बाटा किन्नु भएको। अब यो बाटै बोकेर बस्ने कि के हो खास,
खै कुनै वेट गरेको समातेर
हेरौँ न त ल, चार्नु यताउति के हो, हामी पनि यसो हेर्दै हिँड्ने कि है।
समाउनु पर्छ के गर्नु?
किन हो त्यो बन्दुक किनिदेऊ न, यहाँ पनि किनिदेऊ न।
लैजान तेरो त तेरो त लैजान।
हँ? बन्दुकहरू बारुदहरू छ क्या अरे। अब के के हो कसो यताउति। स्पाइडरम्यान ड्रोन हो क्या यो यार, कस्तो दामी यार। ओए 4420 प्राइस यसको है, कस्तो दामी यार।
दामी छ त नि। ए के हो यो ट्रेकिङको हो? होइन होला पढ्ने टेबल त हो र। ए अँ हो, ऊ त्यता बच्चाहरूको लागि बलहरू कस्तो दामी दामी रहेछ त यार। हजुर यतातिर राख्नु के हुँदो रहेछ यार, यसलाई चाहिँ खेल्नु होला।
पहिला खेल्यो बेसरी।
म चाहिँ कपाल काट्न गएको थिएँ र कपाल काटेर पनि आइसक्यो अहिले चाहिँ। पुन्टु, ओ पुन्टु बाबु, बाबु ह्यान्डसेक गर। उ त्यो हात के ए पापा रहेछ नि त, म नि खान्छु नि पापा, दिन्छौ? खाऊ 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 खाऊ। त्यही त। अनि त्यसपछि कपाल काट्न गएको थिएँ नि, कपाल काटेर आएँ। अनि आएर अब एकछिन यसो कफी खान निस्कौँ न त भनेर विनोदलाई फोन गरेको, विनोद पनि आइपुग्यो।
मोटु, तिम्रो नाम के हो?
कस्तो मिठो बोल्छ कि बाबु।
के गुरुङ हो? तिमीलाई यस्तो गऱ्यो भने डर लाग्छ लाग्दैन?
नगर
लाग्दैन हो? कसम एकचोटि गरौँ, एकचोटि।
छोड्दे।
लाग्दैन।
कहिले हो त नि आफ्नै सल्टी, आफ्नै कहिले हो त नि?
कस्तो बोल्दै त के खै
होला नि बिस्तारै हो।
अब 8-9 वर्षपछि
एकैचोटि जुडुवा
जुडुवा जस्तो ढुक्कै।
ढुक्क। नेक्स्टचोटि मिहिनेत गर्नु पनि परेन, प्रेसर गर्नु पनि परेन, नो प्रेसर है।
नो प्रेसर, नो प्रेसर।
एकचोटिमा ड्याक्क दुईवटा जुम्ल्या छोराछोरी ल्यात्त गर्दैछ, त्यसपछि सकियो लाइफ टाइम।
छोराछोरी।
पुल हेरेर पनि घर आइसकेको छौँ। त्यसपछि म चाहिँ यहाँ मेरो एउटा गिफ्ट थियो, त्यो गिफ्ट चाहिँ म यहाँ हेर्दैछु। अनि यो चाहिँ मलाई सन्जु दिदीले दिनुभएको Gift stand, मलाई चाहिइ पनि रहेको थियो।
ए this is mine.
अनि त्यसपछि त्यही हो, सेम सेम भयो दिदीको मेरो सेम पिन्च।
This is mine.
भन्छ के अरे भोलि छैन तिम्रो?
School.
हजुर
हजुर भन्नुहोस् त।
हजुर,
ल त्यही हो, अब हामी यतिको बसिरहेको के अरे। अब खाना के हो खास बाहिर खान जाने भन्नुभयो आज?
बिहानै बिहान त अब तिमी 1 बजे।
आज बाहिर खाना खान जाने थियो नि, फेरि हामी बाहिरबाट आएको, अब फेरि बाहिरै जान्छौँ एकछिन। अहिले चाहिँ हामी खानासाना खाएर सामानहरू यताउति गर्दैछौँ कि। अनि त्यसपछि त्यही त यता मेरो सामानहरू भयो। आज चाहिँ हामी भाटभटेनी गएको थियौँ त नि, यसो मेसिन उठायो एउटा। त्यसपछि यो चाहिँ अब स्किन केयर, यसले चाहिँ अब यसो के अरे मैसाले मान्नको लागि चाहिँ यताउति के अरे। यो त
14,
विनोद र मलाई भागभन्डा लगाइदिनु हुन्छ त्यहाँ। बाबुलाई चक्लेटहरू किनिदिनु भएको थियो आज दिदीहरूले। त्यही ल, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। अनि भिडियो अन्त्यसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनु होला।
यही लास्ट एउटा रहँदो रहेछ। 25 25जना गयो।
ल यो फेमस त आदि देखाउने। अनि त्यसपछि Thanks for watching.
यो चाहिँ।
भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।